नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्रले अमेरिकी परियोजना जबरजस्ती पास गर्न खोज्यो भने अहिलेको आन्दोलनको झिल्को राँको बनेर निस्कने चेतावनी दिएका छन्। एमसीसी सम्झौता विरुद्ध गरेको विरोध सभालाई सम्बोधन गर्दै उनले भने, आज काठमाडौँमा उत्रिएको जुलुस यो झिल्को मात्रै हो। यदि एमसीसी जबरजस्ती पास गर्न खोज्यो भने यो झिल्को राँको बन्छ। देशको माया हुने हरेक मान्छेलाई साथ लिएर अघि बढ्छौँ। पैसाबाट मात्र विकास र समृद्धि हुन्छ भन्ने दलालहरूको सोच भएको बताएका छन्। एमसीसी बारे आफूहरूले बुझेको बताउँदै नेपालका दलहरूले नबुझेको आरोप लगाइएको छ। बिपलबले भने, पैसाले मात्रै विकास हुन्छ, अधिकार र स्वतन्त्रता चाहिन्छ। विकास र समृद्धिको बाधक पैसा होइन, बाधक सत्ता हो। एमसीसीले अझै अर्ब कर नतिर्दा दलका नेताहरू बोल्न नसकेको बताए। अझ एमसीसीको 50 करोड डलर ल्याएर कमिसन खाने खेलमा लागेको उनको दाबी छ। आज संकेत गरेको हो, मेचीदेखि महाकाली, IT सेनादेखि हिमालसम्म हामी एक ढिक्क हुन्छौँ। कुनै हालतमा जनता एमसीसी थप्न दिँदैनौँ, उनको भनाइ छ। दर्शकबिन, यसैगरी एमसीसीको विरोधमा नेत्र विक्रम चन्द्र नेतृत्वको नेपाल काठमाडौँमा बृहत कार्यक्रम गरेको छ। प्रदर्शन पछिल्लो भेलालाई सम्बोधन गर्दै नेकपा प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्डले प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार सडकको भुमरीमा परेको आरोप लगाइएको छ। प्रकाण्डले भने, देउ सरकार 55 देखि 60 करोडको पैसामा राष्ट्रियता बेच्नुभयो भने नेपाल जनताको अर्को क्रान्तिको भुमरी उडाउनेछ, त्यसैले मूर्खता नगर्नुहोस्। एमसीसी सम्झौता गरेर देउवा सरकारले एउटा गल्ती गरिसकेका छन्। प्रकाण्डले भने, अब अर्को गल्ती गर्ने प्रयास नगर्नुहोस्, राष्ट्रियघाती सम्झौता खारेज गरेर गल्ती सच्याउनुहोस्। एमसीसी राष्ट्रियघाती भएको भन्दै उनीहरूले एमसीसी सम्झौता खारेज गर्न टुडी खेलमा जनसभा गरेको हो। उनीहरूले एमसीसी सम्झौता स्वीकार्नु देश अस्तित्व र दण्डमा फस्ने, एमसीसी सम्झौता पास गर्नु नव औपनिवेशीकरण स्वीकार्नु हो। एमसीसीसँगको सम्झौता खारेज गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ लगायतका नाराहरू लगाएका थिए। यसैगरी अग्निप्रसाद सापकोटाले संसदको कार्यवाहीलाई प्रभावकारी रूपमा अगाडि बढाउन सर्वदलीय बैठक सुरु भएको छ। सोमबार अपराह्न नयाँ बानेश्वर स्थित संघीय संसद भवनको ल्याहोस हलमा सर्वदलीय बैठक सुरु भएको सभामुखले सचिवालयले जानकारी दिएको छ। बैठकमा संघीय संविधान प्रतिनिधि गर्न र सबै राजनीतिक दलहरूका शीर्ष नेताहरूलाई बोलाइएको छ। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपा अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेल लगायतका सहभागी रहेका छन्। बैठकलाई प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने बहिष्कार गरेको छ। एमाले सभामुखले बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नहुने निर्णय गरे अनुसार बैठकमा अनुपस्थित रहेका छन्। एमाले आफूले कारवाही गरेको 14 सांसदलाई पदमुक्त गर्नुपर्ने माग राखेको छ। पार्टीले कारवाही गर्दा पनि पदमुक्त सूचना जारी नगरेको भन्दै एमाले संसद अवरुद्ध गरिरहेको छ। एमाले वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वकै मत लिँदा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल निकट 27 सांसदहरूले संसद बैठक बहिष्कार गरेका थिए। सोही हिप उल्लङ्घनलाई लिएर एमाले साउन 25 को केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार माधव नेपाल सहित 14 सांसदलाई निष्कासन गरेको पत्र भदौ 1 गते संसद सचिवालय र निर्वाचन आयोगमा पठाइएको थियो। संसदको चालु अधिवेशन सुरु भएदेखि नै प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधका कारण संसद बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। आइतबार पनि एमालेको अवरोधका कारण बैठक कार्यसूचीमा प्रवेश गर्न सकेको छैन। यसैगरी सभामुख अग्निप्रसाद सापकोटा अवरुद्ध संसद बैठक खुलाउन बोलाएको सर्वदलीय बैठक बिना निष्कर्ष सकिएको छ। संसद भवन बानेश्वर सोमबार झण्डै 2.5 घण्टा बसेको बैठकमा प्रमुख प्रतिपक्ष एमाले नै सहभागी भएपछि बैठकमा कुनै सहमति नजुटेको नेताहरूले बताएका छन्। बैठकमा नेताहरूले सभामुखलाई पुनः प्रतिपक्षसँग वार्ता र संवाद गरेर निष्कर्ष खोज्न सुझाव समेत दिएका छन्।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रतिपक्ष एमाले बैठकमा सहभागी नै भएपछि कुनै निचोडमा पुग्न नसकेको बताए। कुनै निचोडमा पुगेको छैनौँ, यो सभामुख र प्रमुख प्रतिपक्षको कुरा हो, उहाँहरूको उपस्थित बिना कुनै परिणाम आउँदैन। अध्यक्ष ठाकुरले भने, पहिले पनि 29 दिनसम्म संसद अवरुद्ध भएको थियो, अहिले त 2-3 दिन मात्रै भएको छ। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले संसद सहज रूपमा सुचारू गर्न बैठक आह्वान गरे पनि प्रतिपक्ष नआएकोले कुनै निष्कर्षमा पुग्न नसकिएको जानकारी दिइन्। उहाँले प्रयास गर्दै हुनुहुन्छ, उहाँले यही भन्नुभएको छ, प्रतिपक्ष नै नआएसम्म निष्कर्षमा पुग्दैन भन्ने नै रह्यो, त्यही भएर प्रतिपक्षलाई समेत सहभागी गराएर बैठक गर्न अनुरोध गरेको छौँ। पौडेलले सहभागी राजनीतिक दलका प्रतिनिधि दिएको सुझावबारे बताइन्। उनले बैठक अघि सभामुख र कानुन मन्त्रीले प्रतिपक्ष दलका नेताहरूलाई हटलाइनमा फोन गर्दा सो पार्टी अध्यक्ष नै आजको बैठकमा उपस्थित हुन सकिँदैन भन्ने जवाफ दिएको सभामुख ब्रिफिङ गरेको पनि जानकारी दिइन्। उनले बैठकमा सहभागी दलका नेताहरूले सदनलाई अनियनको बन्दिकबाट मुक्त गर्न प्रतिपक्ष सहभागी हुने पर्ने भन्दै कानुन अनुसार नेकपा एकीकृत समाजवादी गठन भएकाले समाजवादी पार्टी सहभागी बैठकमा आउन दिन भन्नु हट र इगो मात्रै भएको प्रतिक्रिया दिइन्। संसदमा प्रतिपक्षको मुख्य भूमिका हुन्छ, छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ। कानुन अनुसार एकीकृत समाजवादी बनेको अवस्थामा हट र इगो लिएर प्रतिपक्ष भूमिका निष्क्रिय गराउन मिल्दैन, विधि प्रक्रिया अनुसार जानुपर्छ र विकास दिनुपर्छ, बैठकपछि पौडेलले भनिन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका महासचिव सीपी मैनालीले अमेरिकी चीनलाई प्रतिवादन गर्नका लागि नेपाल मिलियन च्यालेन्ज कर्पोरेसन MCC लगाएको बताए। संसदबाट बाहिर रहेका कम्युनिस्ट पार्टीले एमसीसी विरुद्ध योजना गरेको सभालाई सम्बोधन गर्ने मैनालीले एमसीसीलाई नेपालको कानुनभन्दा माथि लैजाने प्रयास भइरहेको बताएका हुन्। चीनको विश्वशक्ति बन्ने प्रयास अमेरिकीलाई मन नपरेको र त्यसलाई प्रतिवाद गर्नको लागि नेपालमा एमसीसीको झ्याउलो ल्याएको हो, मैनालीले भने। दर्शकबिन, यसैगरी नेकपा एकीकृत समाजवादी बागमती प्रदेशले नयाँ सरकार बनाउन गठबन्धनमा आबद्ध दलहरूसँग समन्वय थाल्ने भएको छ। पार्टीका आज बसेको संसदीय दलको बैठकले समन्वय गर्न जिम्मा दलका नेता राजेन्द्र प्रसाद पाण्डेलाई दिएको नेता संसदीय दलले जनाइएको छ। आज बसेको बैठकले दलको उपनेतामा प्रदेशसभा सदस्य तथा पूर्व मन्त्री कृष्ण प्रसाद खनाललाई चयन गरेको छ। खनाललाई मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले सामाजिक विकास मन्त्री बनाएकी थिइन्। उनले निर्वाचन आयोगमा एकीकृत समाजवादी रोजे भन्दै शनाखत गर्नुभएको थियो भने त्यसको भोलिपल्ट मन्त्री पदबाट राजीनामा दिएका थिए। दर्शकबिन, यसैगरी कर्णाली प्रदेशमा नेकपा एमाले विभाजन राष्ट्रिय सभा निर्वाचनको मतभार पनि फेरबदल हुने भएको छ। बदलिएको परिस्थिति अनुसार कर्णालीको राष्ट्रिय सभाको मतभारमा माओ पहिलो, एमाले दोस्रो र काङ्ग्रेस तेस्रो हुनेछ। एमाले कर्णालीमा 79 स्थानीय तहमध्ये 29 तहमा जितेका थिए। त्यसैले काङ्ग्रेस र माओवादीले 25-25 तह जितेका थिए। 40 सदस्य रहेको कर्णाली प्रदेश सभामा एमाले एक्लै 20 सांसद थिए। विभाजनसँगै एमालेसँग अब 13 सांसद बाँकी छन्। त्यहाँका 3 सांसद नेकपा एमा गए भने 4 सांसद पदमुख भएका छन्। राष्ट्रिय सभाको निर्वाचनमा मतदान गर्ने अधिकार स्थानीय तहका प्रमुख, उपप्रमुख एवं प्रदेशसभाका सदस्यहरूसँग हुन्छ। कर्णालीबाट राष्ट्रिय सभामा हाल प्रतिनिधित्व गरिरहेका 3 जना सांसदहरूको पदावधि आगामी फागुनमा सकिँदैछ। एमालेका देवी ओली, पदम रोकाई र चन्द्रबहादुर शाही एकीकृत समाजवादीमा लागेका छन्। स्थानीय तहका प्रमुख उपप्रमुख मध्ये नयाँ दलमा एमालेबाट 13 जना गएका छन्। सल्यानबाट 1 अध्यक्ष, 1 उपाध्यक्ष, दैलेखबाट 2 अध्यक्ष, 2 उपाध्यक्ष र 1 उपप्रमुख नयाँ दलमा गएका छन्।